तपाईँलाई कसैले आएर मञ्चमा आएर कुनै नेताले, व्यक्तिले, बाले, टिचरले यो देशमा खतरा गरेको छ, भएको छ भने नपत्याउनुहोस्, नपत्याउनुहोस्। तर कसैले आएर फेरि यो देश बर्बाद भयो, झुर भयो भने पनि नपत्याउनुहोस्। दुइटै रङ। यो देशमा केही राम्रो भएको छ, केही राम्रो गर्न सकिएको छैन। राम्रो गरेकोमा धन्यवाद भन्नुहोस्, गर्नुपर्ने जति राम्रो किन गरिनस् भनेर गाली पनि गर्नुहोस्। र बाँकी रहेको चाहिँ म गर्छु भनेर जिम्मा लिनुहोस् न, बाँकी रहेको म गर्छु भन्नुहोस्। नथाक्नुहोस्, नभाग्नुहोस्, नगल्नुहोस्, अडिएर बस्नुहोस्, नयाँ कुरा सिक्नुहोस्, क्वेसन गर्नुहोस्, क्रिटिकल हुनुहोस् र रमाइलो पनि गर्नुहोस्। मजाले यो हेर्नुहोस्, वरिपरि हेर्नुहोस्, अब्जर्भ गर्नुहोस्, कति नयाँ कुराहरू भइरहेको छ लाइफमा, कति कति नयाँ कुराहरू आइरहेको छ भन्ने कुरा गर्दै गर्दै जानुभयो भने मलाई के विश्वास छ भने यो जेनेरेसनले हामीहरू नेपालको लामो समयदेखिको हाम्रो डेभलपमेन्ट भएन भनेर जुन हामी छटपटाइरहेका छौँ, केही कुराहरू भएको छ, केही कुराहरू जुन जम्प गर्नुपर्ने छ, यो जेनेरेसनले हाम्रोभन्दा धेरै बढी राम्रो कुराहरू गर्न सक्छ भन्ने विश्वास राख्दै र जति पनि स्कुल्सहरू, नगरपालिकाको उपमेयर साहब यहाँ हुनुहुन्छ, तपाईँहरूले मेहनत गर्नुभएको छ, अहिले पनि हामीले सुन्यौँ, तपाईँहरूलाई पनि धेरै बधाई छ, टिचर्सहरूलाई एकदम धेरै बधाई छ, तपाईँहरूले धेरै ठुलो कुरा यो भाइ बहिनीहरूलाई दिनुभएको छ र यहाँको कम्युनिटी सबै मिलेर यो भाइ बहिनीहरूलाई योभन्दा अगाडिको यात्रामा हामी सबैले मिलेर मद्दत गर्नुपर्नेछ। सबैको साथ सहयोग पाएर उनीहरू एकदम रेस्पोन्सिबल सिटिजन बन्छन् र आफ्नो लाइफमा सफल हुन्छन् भन्ने विश्वास राख्दै फेरि एकपटक परिवर्तन नेपालका सुशीलजी लगायतको टिमलाई यति महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको म हृदयबाट आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु र कार्यक्रमबाट बिदा पनि माग्छु। धन्यवाद, नमस्कार, जय नेपाल।